दर्शकवृन्द नमस्कार। अहिले हेर्दै हुनुहुन्छ घण्टाघर टिभी, म हुँ राधेश्याम पटेल र अहिले म बीरगंज महानगरपालिका वडा नम्बर 2 को छपकैया पोखरीको यो जग्गामा आइपुगेको छु र यो जग्गाको स्वामित्वको विषयमा भर्खरै पर्सा जिल्ला अदालतले एउटा आदेश जारी गरेको छ। लगभग लगभग 10वटा मुद्दामा यहाँका स्थानीय जफर अन्सारी, उहाँको नागरिकताको नाम जफरुल हुसेन अन्सारी हो, तर उहाँलाई जफर अन्सारीको रूपमा चिनिन्छ र उहाँ विगत लामो समयदेखि यो छपकैयाको सार्वजनिक पोखरीको जग्गा फिर्ता ल्याउनु पर्छ र यो स्थानीयवासीको यो सम्पत्ति हो, यो बीरगंज महानगरपालिकाको सम्पत्ति हो, सम्पूर्ण पर्सा जिल्लाको सम्पत्ति हो भनेर उहाँले यो अभियानमा लागिराख्नु भएको थियो। चैत 17 गते पर्सा जिल्ला अदालतको 4 नम्बर इजलास र न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले 10वटा मुद्दामा 8वटा मुद्दामा उहाँलाई जित दिलाइदिएको छ भने 2वटा मुद्दामा उहाँको दाबी नपुग्ने भनेर ठहर गरेको अवस्था छ। र यो छपकैया पोखरीको सार्वजनिक जग्गा लगभग लगभग यसको इतिहासको बारेमा बताइदिन चाहन्छु कि 2021 सालको नापीमा जम्मा 5 बिघा जग्गा थियो यहाँ। त्यसपछि अतिक्रमणको चपेटामा पर्यो र 2048 सालको नयाँ नापीमा खालि पोखरीको पानीको सतह र भूभागको क्षेत्र नाप्ने हो भने नयाँ नापीमा 3 बिघा 13 कट्ठाको क्षेत्रफल बराबर यो पोखरीलाई कायम गरिएको अवस्था र बीरगंज महानगरपालिका 2 कै स्थानीय बासिन्दा भनौँ प्रमोद विक्रम शाहले यो जग्गा मेरो हो भनेर उहाँले दाबी गर्दै आउनुभएको अवस्था छ र जफर अन्सारीले प्रमोद विक्रम शाह, अर्का नन्दलाल ठाकुर समेत 2जना, राजदेव शाह सुडी समेत 2जना, रामदयाल प्रसाद यादव समेत 2जना गरेर 7जनासँग उहाँले मुद्दा लडिराख्नु भएको थियो।
हो।
नमस्ते, स्वागत छ।
हो, नमस्ते, धन्यवाद।
कति वर्ष भयो तपाईँको यो मुद्दा लडेको?
यो मुद्दा लडेको झन्डै अब 10 वर्ष हुन लाग्यो।
10 वर्ष हुन लाग्यो।
मैले 2073 सालमा सम्मानित पर्सा जिल्ला अदालतमा यो सार्वजनिक छपकैया पोखरीलाई भूमाफिया प्रमोद विक्रम शाहको चङ्गुलबाट मुक्त गराउन मैले 2073 सालमा सम्मानित अदालत पर्सा जिल्ला अदालतमा मुद्दा दायर गरेको थिएँ।
ओके, अब यो पर्सा जिल्ला अदालतको आदेश आइसकेको छ। यसमा यो जग्गा धनी दाबी गर्ने प्रमोद विक्रम शाह र उनका छोरा सन्तान अथवा वारिसहरूले उहाँहरूले भन्नुहुन्छ अहिले पनि यो पोखरीको जग्गा हाम्रो हो। अब उहाँहरूले पुनरावेदन जानुभयो भने के गर्नुहुन्छ तपाईँ?
पहिले पनि गैर कानुनी दाबी गर्नुभएको थियो र यस उपरान्त पनि उहाँहरू यो अर्बौँको सम्पत्ति आफ्नो कोल्टामा पार्नको लागि उहाँहरू अवश्य नै जानुहुनेछ भन्ने मलाई पनि लाग्दछ। तर उहाँहरू जहाँ गए पनि न्यायको जित हुन्छ र गैर कानुनी कब्जा गरेको, गैर कानुनी कृत्य जालसाजी गरेर कर्मचारी, भ्रष्ट कर्मचारीलाई आफ्नो प्रभावमा पारेर बनाएको लाल पूर्जा कुनै पनि निकायमा बदर नै हुनेछ, म विश्वस्त छु।
र यो लगभग लगभग यत्रो दिनदेखि मुद्दा लड्नुभयो, कति पैसा जति यसमा तपाईँको खर्च भइसक्यो?
यो मुद्दा लड्ने क्रममा पैसा त खर्च भएको छ।
लगभग मोटामोटी कति?
मुद्दा दर्ता गराउन पनि सरकारी कोर्ट फिस तिर्नुपर्ने कानुन बमोजिम जरुरी नै छ। अरू पनि विविध खर्चहरू छन्। मेरो 5वटा छोरा छ, जसमध्ये 5जना छोराहरू कमाउने खालका छन् र उनीहरूले जुन खर्च वर्च मलाई दिने गर्छन् व्यक्तिगत आवश्यकताको लागि, त्यसै मध्येबाट म यो मुद्दा मामिला एउटा अभियान चलाउने गर्छु। एउटा मान्यता के छ मेरो मनमा र संविधानको धारा 248मा, हाम्रो नेपालको संविधान 2072 को धारा 48मा स्पष्ट छ नागरिकको कर्तव्य भनेर।
र नागरिकको कर्तव्यमा के लेखिएको छ भने राष्ट्रिय सम्पदा र नेपालका सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु, यो नागरिकको कर्तव्य धारा 48 मा स्पष्ट छ।
तर तपाईँमाथि तपाईँलाई पैसाको लागि यो मुद्दा लडिराख्नु भएको छ, जफरजीलाई केही 2, 4, 5 लाख 10 लाख होइन अथवा केही करोडे भनौँ न, यो अर्बको सम्पत्ति हो भने केही करोड नजराना दिइसकेपछि उहाँ मुद्दाबाट साइड लागि हाल्नुहुन्छ, त्यस्तो पनि अफर आयो होला।
हो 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 अर्बौँको करोडौँ पनि हो हो, धेरै अफर पनि आयो हाम्रो प्रतिवादीहरूको तर्फबाट, अफर पनि आयो र धम्की पनि आयो। जब अफर म स्वीकारिनँ धम्की पनि आयो। र यस्ता भूमाफियाहरूको तर्फबाट केही हल्ला पनि भ्रम पनि छर्ने काम हो। ए जफर त पैसाकै लागि मुद्दाको उठान गरेको छ, 2-4 लाख 10 लाख 50 लाख करोड पाइसकेपछि त मुद्दा छोडिदिइहाल्छ। तर माननीय माधव प्रसाद घिमिरेज्यूबाट एउटा ऐतिहासिक फैसला भयो र जति प्रलोभन प्रतिवादीको तर्फबाट आयो, धम्की आयो र भरम छर्ने काम भयो, त्यो सबको चिरफार भयो हिजो। र मेरो 10 वर्षको लगातार निरन्तर सङ्घर्ष सफल भयो र न्याय अलि ढिलो भए पनि सङ्घर्ष गर्दा पाउँदो रहेछ भन्ने चाहिँ एउटा
उदाहरणीय एउटा फैसला भयो र न्यायालयप्रतिको विश्वास झन् बढ्दै गयो।
फैसला भयो,
यो पहिला पोखरी पुरै पोखरी थियो, अहिले आएर तपाईँको माटो पुरेर पुरै एकदम समतल बनाइएको छ।
झन् बढ्यो। हो
यो कति वर्ष अगाडिको घटना हो र यो कसले गरेको हो? यो हजारौँ ट्रिपरको माटो, करोडौँ रुपियाँको माटो यहाँ खन्याएर यहाँ यो पोखरीको जुन वास्तविक सतह थियो, वास्तविक एउटा डिजाइन थियो,
हो हो, प्राकृतिक स्वरूप थियो। हो
प्राकृतिक स्वरूप थियो, त्यो मास्ने काम कसले गरेको हो?
हो हो, त्यो हाम्रो मुद्दा चल्दा चल्दैको अवस्थामा यसको वास्तविक स्वरूप परिवर्तन गरेर मेरा प्रतिवादीलाई मुद्दा मामिलामा लाभ हुन्छ भन्ने मनसायका साथ कि यो प्राकृतिक स्वरूप यसको परिवर्तन गर्दा न्यायालय भ्रमित हुन्छ, त्यस कारणले उनले चाहिँ केही प्लटरहरूसँग आपसी एउटा सम्झौता गरेर राति सुरु सुरुमा त राति पनि माटो पुर्ने काम गर्नुभयो।
यसबारेमा अलिकति जानकारी गराउनुहोस् सर।
पछि चाहिँ केही स्थानीय प्रशासन तत्कालीन प्रशासनलाई चाहिँ आफ्नो प्रभावमा पारेर दिउँसो पनि माटो पुर्ने काम उहाँहरू गर्नुभयो। अनि म गएँ उच्च अदालतमा। उच्च अदालतमा तत्कालीन उच्च अदालतका प्रमुख माननीय न्यायाधीश दिल्ली राज आचार्य हुनुहुन्थ्यो। उहाँ समक्ष मैले चाहिँ परमादेशको माग गरेँ कि मुद्दाको अन्तिम किनारा नलागेसम्म छपकैया पोखरीलाई यथास्थितिमा राखी पाऊँ भन्ने चाहिँ मैले चाहिँ परमादेशमा गएँ। अब उहाँबाट आदेश भयो कि पर्सा जिल्लामा चलिरहेको सम्पूर्ण मुद्दा मामिलाका मिसिल कैफियत साथ पेश गर्ने, पठाउने भनेर। तर हाम्रा प्रतिवादीहरूले पर्सा जिल्ला अदालतका केही फाँटका कर्मचारीलाई आफ्नो प्रभावमा पारेर मेरो मुख्य मिसिल, मुख्य मुद्दाको जुन जरो थियो, फाउन्डेसन थियो मुद्दाको, त्यो मिसिल उनीहरूले लुकाउन लगाइदियो। अब उता
ओके जफरजी, अब त्यतातिर नजाऊ। अहिलेसम्म तपाईँलाई कसैले सम्मान गर्नको लागि खोज्दै आउनु भएको छ कि छैन छपकैयावासी?
अहिलेसम्म त आउनु भएको पनि छैन र सम्मानको मैले अपेक्षा पनि गरेको छैन। किनभने मैले एउटा समाजको लागि, राष्ट्रको लागि, यो 3 करोड नेपालीको साझा सम्पत्ति हो यो सार्वजनिक पोखरी, त्यो उद्देश्य र मान्यताका साथ मैले चाहिँ आजसम्म सङ्घर्ष गर्दै आएको छु।
लगभग कति पैसा लाग्यो होला यो मुद्दा लड्न? मोटामोटी
अब त यो 10 वर्षको अन्तरालमा यो लाग्यो होला,
8-10 लाख रुपियाँ लाग्यो होला। ओके, अब तपाईँको
तर एकमुष्ट नलागेकोले मलाई चाहिँ त्यति भार परेन। थोरै थोरै 10 वर्षमा महिनौ पिछु थोरै थोरै।
मतलब छोराछोरीको कमाइबाट दुई चार पैसा जोड्दै यो मुद्दामा लगाउनु।
हजुर हजुर, हो।
अहिले अब सरकार फेरिएको अवस्था छ, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 बहुमतको सरकार छ।
हो, हो,
यो पोखरीको जग्गा संरक्षण र प्रवर्धनको लागि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग तपाईँको अपिल के रहछ अथवा छपकैयावासीको अपिल के रहन्छ?
हो, हजुर हजुर, मेरो पनि अपिल र छपकैयावासीको पनि हो अपिल, किनभने यो छपकैया पोखरी धेरै परापूर्वदेखि हाम्रो बाउबाजेलाई पनि थाहा थिएन कि यो पोखरी कहिलेदेखि कायम भएको हो। यस पोखरीलाई केही परापूर्वदेखि केही धार्मिक मान्यता पनि रहेको यो पोखरी हो। एउटा साधु इनार पनि थियो, आज कतै खोज्दा त्यो पनि निस्कन्छ। पुरानो इतिहास बोकेको यो पोखरी हो। म स्थानीय सरकार र लगायत यो परिवर्तनकारी रास्वपा सरकार, जसका एजेन्डा नै हो नयाँ नेपाल बनाउने, त्यो सरकारसँग पनि मेरो अपिल छ कि यो ऐतिहासिक राष्ट्रिय सम्पदा, राष्ट्रिय धरोहरलाई मध्यनजर राख्दै यो छपकैयाको वीरगन्जको मुटुमा रहेको र वीरगन्जदेखि रक्सौल जाने, हाम्रो नेपालबाट भारत जाने मूल सडकसँग जोडिएको यो ऐतिहासिक पोखरीलाई एउटा सौन्दर्यीकरण र एउटा अनौठो पोखरीको रूपमा यसको विकास भयो भने छपकैयावासी पनि खुसी हुनेछन् र नेपालको इतिहासमा पनि यसको एउटा पहिचान कायम हुनेछ,
विकसित गर्नु पर्यो। र भारतीय पर्यटकहरूलाई पनि एउटा
एउटा आउने गन्तव्य बन्नेछ।